नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णालीको विकास दिउसै टर्च बालेर खोज्दा पनि नदेखिएको प्रतिपक्ष दलको ठहर। प्रदेश सभामा मन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था गर्न सांसदको माग। सुर्खेत मोडेल कलेजको आठौं वार्षिक साधारण सभा सम्पन्न। कलेजले आगामी वर्षबाट थप नयाँ शैक्षिक कार्यक्रम लागू गर्दै। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल। देशको एक ठाउँबाट अर्को ठाउँमा बसाई सरे पनि हालको ठेगानाबाट नागरिकता पाइने। सीके राउत आन्दोलन छाडेर सरकारसँग आउनु ठूलो सफलता भएको सरकारको दावी। मुलुकमा पृथकतावादी आन्दोलन समाप्त भएको प्रधानमन्त्री ओलीको भनाई। कर्णालीका हिमाली जिल्लामा नियमित हवाई उडान नहुँदा यात्रु अलपत्र। निजी एयरलाइन्स कम्पनीका जहाजहरू कार्गोमा केन्द्रित भएको यात्रुहरूको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेट आएको 3 चौमासिक बिते पनि विकासले खर्च नगरेको भन्दै सरकारको चर्को आलोचना गरेको छ। आइतबार प्रदेश सभाको हिउँदे अधिवेशनको तेस्रो बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीले सरकारका विकासका काम दिउँसै टर्च बालेर खोज्दा पनि नदेखिएको भन्दै सरकारले गफ गरेर समय बर्बाद गरेको आरोप लगाउनुभयो। नेता शाहीले डोल्पा र हुम्लामा विकास गर्न हिमपातले रोके तापनि सुर्खेतको विकास गर्न कसले रोक्यो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
यस्तो देखिन्छ कि बाहिरबाट सरकारलाई त 2 सेकेन्ड पनि फुर्सद छैन, भयानक काम गरिरहेको त हेर्दा कहीँ पनि दिउँसै टर्च लगाएर हेर्दा पनि नभेटिने जस्तो जुन अवस्था भएको छ त्यसलाई हामीले ख्याल गरौँ कि भोलि फेरि के हुनेछ, एक महिनापछि पानी परिसकेपछि फेरि हामीले काम गर्न सक्दैनौँ। हामी यस्तो ठाउँका यस्तो भूगोलका जनता छौँ, हिउँमा हिउँ पर्छ, बर्खामा पानी पर्छ, कुन बेला हामीले काम गर्ने? यसको लागि सरकारका मन्त्रीज्यूहरू एकदम सेन्सिटिभ हुनु पर्छ भन्ने मलाई लाग्छ।
उहाँले प्रदेश विकासको भिजन के हो भनेर प्रश्न समेत गर्नुभएको थियो। जिम्मेवार सरकारका प्रमुख मुख्यमन्त्रीले निराशावादी कुरा गरे अन्य मन्त्रीहरूले के आशावादी भएर काम गर्न सक्छन् भन्दै कर्णाली प्रदेश सरकारले सक्ने कुरामा पनि काम गर्न नसकेको उहाँले आरोप लगाउनुभयो।
डोल्पामा, हुम्लामा, मुगुका उत्तरी बेल्टमा विकास नहुनु स्वाभाविक होला। सुर्खेतको विकास हुनलाई केले रोक्यो? के हिउँले रोकेको हो? कतै 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रमा पनि हिमपात भयो कि गुराँसेसम्म भयो भन्ने त हामीले पनि सुन्यौँ, फोटो खिचेको पनि देख्यौँ। बान्य सिमल उता गइसकेपछि त्यो सायद बढी छैन होला, 5-6 किलोमिटर बाटो छ, भत्ताभङ्ग छ। बड्डीजोर गइसकेपछि अलिकति ठिक छ बाटो, त्यसपछि फेरि पश्चिमतिर गयो भने बाटो बनेको छ, सडक पिच हुन सकेको छैन। सायद हामीले त्यहाँको क्षेत्रको त्यो पैसा त्यो सडकमा राखेको भए यो ठाउँ पनि केही बन्थ्यो होला भन्ने हो।
त्यस्तै प्रदेश सभाको विशेष समयमा बोल्दै सत्तारूढ दल नेकपाका सांसद धर्मराज रेग्मीले संविधानले गरेको व्यवस्था अनुसार प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीसँग प्रदेश सभामा नै प्रत्यक्ष प्रश्न उत्तर गर्ने व्यवस्था गर्न माग गर्नुभएको हो। सांसद रेग्मीले स्थानीय तहका केन्द्रका विवाद सुल्झाउन संविधानको धारा 235 मा प्रदेश सभालाई जिम्मा दिएकाले त्यो अनुसारको कानून ल्याउन सरकारलाई रुलिङ गर्न सभामुख समक्ष माग पेश समेत गर्नुभयो।
प्रदेश सभा नियमावली 2074 को चाहिँ नियम 39-40 सँग सम्बन्धित विषय छ। 39, 40, 41 यो प्रोभिजनमा हामीले चाहिँ प्रदेश सरकारका मन्त्री, प्रदेश सरकारका प्रतिनिधिहरूले प्रश्न उत्तरको सेसन छ। म हाउसमा चाहिँ अबदेखिका बैठकहरूमा चाहिँ सरकारले गरेका काम कारबाहीका बारेमा मान्य सदस्यहरूलाई सामेल गराएर प्रश्न उत्तरको व्यवस्था लागू गर्न, गरिरहेका काम कारबाहीहरूको बारेमा, सरकारको पर्फर्मेन्सको बारेमा, सरकारले आफ्ना भूमिकाहरूको बारेमा अथवा मान्य सदस्यज्यूहरूलाई मन्त्रालयमा खास गरी पार्लियामेन्ट्री सिस्टममा के हो भन्दाखेरि कुनै मन्त्रीसँग मान्यको चित्त बुझेन भने मन्त्रालयमा गएर सोध्ने भने यहाँ सोध्ने हो सभामुख महोदय, किनभने यो जनता कहाँ जान्छ, यो जनता कहाँ चाहिँ प्रसारण हुन्छ, यो जनता कहाँ पुग्छ र प्रदेशभरिका करिब 17 लाख मान्छेहरू हामीतिर हेरिरहेका छन्।
यसैगरी सत्ता पक्षकै सांसद अमर बहादुर थापाले कर्णालीका स्थानीय तहमा विप्लव नेतृत्वको नेकपाको चन्दा आतंक व्याप्त रहेको भन्दै त्यसलाई नजरअन्दाज नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
विप्लवको चन्दा आतंकले व्यवसायीहरू त्रसित भएको भन्दै व्यवसायी र स्थानीय तहमा भएको चर्को चन्दा असुली रोक्न आग्रह गर्नुभयो।
विप्लवको चन्दा आतंकले अब हामी के गर्ने हो, तत्काल यो समस्या समाधान भएन भने सङ्कटमा हामी परिसक्यौँ भनेर कतिपय गाउँपालिकामा त पैसा पनि गइसक्यो, नदिए अर्कै किसिमको त्यो धम्की आइरहेको छ। त्यसकारणले हामीलाई अब स्थानीय सरकार चलाउने हो भने हामीलाई यसबाट मुक्त कसरी हुन सक्छ भनेर खोजी गरिरहेका छन्। उद्योग व्यापारीहरूले पनि यो चन्दा आतंक फेरि सुरु भयो, अब हाम्रो औद्योगिक क्षेत्र अथवा हामीले व्यावसायिक क्षेत्रलाई कसरी अगाडि बढाउने हो, त्यसकारणले हामीलाई समस्या छ भनेका छन्। यसलाई कसरी शान्ति सुरक्षाको व्यवस्था गर्न सकिन्छ, यतातिर सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
यसैबीच आइतबारको प्रदेश सभा बैठकमा सामाजिक विकास मन्त्री दल रावलले कर्णाली प्रदेशमा खेलकुदको विकास गर्न बनेको विधेयक 2075लाई टेबल गर्नु भएको छ भने आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले प्रस्तुत गरेको कर्णाली प्रदेशमा सुशासन गर्न बनेको विधेयक 2075 माथि सैद्धान्तिक छलफल भएको छ। सुर्खेत मोडेल कलेजले यस क्षेत्रको शैक्षिक विकासका लागि आगामी वर्षबाट थप आवश्यक शैक्षिक कार्यक्रम लागू गर्ने बताएको छ। कलेजको आइतबार वीरेन्द्रनगरमा सम्पन्न आठौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै क्याम्पस प्रमुख गणेश आचार्यले यस क्षेत्रको शैक्षिक विकासलाई थप उचाइमा पुर्याउन कलेजले आगामी वर्षबाट थप शैक्षिक कार्यक्रम थप्न लागेको बताउनु भएको हो। क्याम्पस प्रमुख आचार्यले विद्यार्थीहरूका लागि कलेजले उचित छात्रवृत्ति प्रदान गर्दै आएको भन्दै हाल आफ्नै सुविधा सम्पन्न भवनबाट पठन पाठन गरी कलेजले प्रत्येक वर्ष कर्णाली लगायत यस क्षेत्रमै उत्कृष्ट नतिजा ल्याउन सफल भएको बताउनुभयो। कलेजले आगामी वर्षबाट स्वरोजगारमूलक शिक्षा प्रदान गर्न विशेष कार्यक्रम लागू गर्ने भन्दै यस क्षेत्रको शैक्षिक विकासलाई थप उचाइमा पुर्याउन आवश्यक नयाँ शैक्षिक कार्यक्रम समेत लागू गर्नुपर्ने बताउनुभयो।
यस कलेजले आगामी दिनमा BSc in agriculture, BSc CSIT, BTTM, BBA र एमबिए जस्ता विश्वव्यापी कार्यक्रमहरू पनि सञ्चालन गर्ने लक्ष्य लिएको छ। कर्णाली प्रदेश पर्यटकीय क्षेत्रको धनी प्रदेश भएकोले यस कलेजले पर्यटकीय क्षेत्रमा विकास गर्ने प्राविधिक जनशक्ति उत्पादनको निम्ति बीटीटीएम जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ। आजको प्रतिस्पर्धात्मक व्यावसायिक जगतमा व्यवस्थापन विषयले विश्वव्यापी प्रसिद्धि पाएको कुरालाई हामी नकार्न सक्दैनौँ। तसर्थ यस्तो अवस्थामा दक्ष, योग्य व्यावसायिक जनशक्ति उत्पादन गर्ने उद्देश्य लिएर यस कलेजको स्थापना गरिएको। सरकारी, अर्ध सरकारी, सहकारी, निजी शैक्षिक क्षेत्र र ब्याङ्क तथा वित्तीय संस्थाहरू जस्ता विभिन्न क्षेत्रहरूमा सजिलै रोजगारी पाउन सकिने, सफल सञ्चालक र उद्यमी बन्न सकिने भएकोले यस कलेजले यी विभिन्न क्षेत्रहरूलाई ध्यानमा राखी अध्ययन अध्यापन कार्य सञ्चालन गराउँदै आएको बेहोरा अवगत गराउन चाहन्छु।
जिल्ला स्थित विभिन्न बैंक तथा वित्तीय संघ संस्थाहरूमा सबैभन्दा बढी मोडेल कलेजका विद्यार्थीहरू नै परिचालन भएको कलेजको दावी छ। साथै कलेजले आफ्ना विद्यार्थीहरूलाई विभिन्न सामाजिक काममा समेत आबद्ध गराएको जनाएको छ। नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाई सरेका नेपाली नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने भएका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाई सरेका नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने व्यवस्था गरिएको हो। पुरानो नागरिकता खिसी नयाँ ठेगानाबाट स्थानीय प्रशासनले नागरिकता दिने व्यवस्था विधेयकमा गरिएको संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
नेपाली नागरिकताको एक भन्दा बढी प्रमाणपत्र लिन हुँदैन। तर नेपालको एक ठाउँबाट बसाइसरी नेपालकै अर्को ठाउँमा गएको व्यक्तिले हाल बसोबास गरेको स्थानको ठेगानाबाट नागरिकता लिन चाहेमा सम्बन्धित कार्यालयले निजले पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ। मूल ऐनमा दफा 15 मा संशोधन। मूल ऐनको दफा 15 को सट्टा देहायको दफा 15 राखिएको छ। प्रत्येक नेपाली नागरिकताको वैयक्तिक र जैविक विवरण सहितको परिचय खुल्ने अभिलेख राखिनेछ। उपदफा 1 बमोजिमको अभिलेख र नेपाली नागरिकताको प्रमाणपत्रको अभिलेख राख्ने सम्बन्धित व्यवस्था तोकिए बमोजिम हुनेछ।
समितिको आइतबारको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै समितिका सदस्यहरूले तेस्रो लिङ्गीले पनि नागरिकता पाउनुपर्ने व्यवस्था ऐनमै गर्न सरकारसँग माग गरेका थिए।
समितिका सदस्य जनार्दन शर्माले तेस्रो लिङ्गीलाई नागरिकता पाउने व्यवस्था ऐनमै गर्नुपर्ने बताउनुभयो। उहाँले तेस्रो लिङ्गी रहर नभई बाध्यता भएको उल्लेख गर्दै त्यसका लागि नागरिकता दिने कानूनी व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
पुरुष र महिला भएर आइहाल्यो। तेस्रो भएपछि उसले तेस्रो भन्न पाउने अधिकार कहाँनिर कसरी मिलाउँदा भन्नेजीले भनेको कुरा सबै कुरालाई पनि ध्यान दिएर कहाँनिर मिलाउँदा हुन्छ। तेस्रो लिङ्गी त आखिर पैदा हुन्छ, समाजमा पैदा भइराखेको छ, त्यो उसको चाहनाको कुरा पनि थिएन, त्यो जन्मिनेको पनि चाहनाको कुरा होइन नि त। प्रकृतिले त्यस्तो अवस्था सिर्जना गरिदिएपछि अथवा सर्जकहरू त्यस्तो स्थिति सिर्जना के भन्नु, सर्जक पनि नभन्नु त्यसलाई के शब्द भन्ने होइन, भएपछि त्यसको समाधान त कहीँ गर्नु पर्यो राज्यले। त्यसो गर्दाखेरि अब चौथो भनी पाँचौँ भन्दै आउँदाखेरि गर्ने कुरा भयो भने त्यसलाई ध्यान दिनु पर्यो। तर तेस्रो लिङ्गी भनेर आउँदाखेरि हामीले महिला पुरुष त्यसको छुट्याउने भन्दा पनि तेस्रो लिङ्गीको महिला पुरुष भन्ने छुट्याउने कुरा भएन, होइन। तेस्रो लिङ्ग त तेस्रो लिङ्गी भन्ने हुनु पर्यो। तेस्रो लिङ्गीभित्र पनि फेरि महिला फेरि पुरुष भन्दाखेरि त चौथो पाँचौँ छैटौँ पुग्ला। तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गीकै रूपमा उसले त्यो नागरिकता लिन चाहँदा लिन पाउने, कसैले हुँदाहुँदै लिएन अरे, तेस्रो लिङ्गी हुँदाहुँदै पनि लिएन भने हामीले खोजी खोजी त कुन लिङ्गी होस् भनेर खोज्न जान्नौँ नि हामी त। उसले त माग गर्ने कुरा हो नि यो त। हामीले लेख्दाखेरि पुरुष लेख्छौँ, लेख्दाखेरि महिला लेख्छौँ नि त आफैलाई, त्यस्तै उसले पनि के लेख्छ त्यसको आधारमा हुने कुरा हो।
यता गृह सचिव प्रेम कुमार राईले भने तेस्रो लिङ्गीलाई चिकित्सकहरूले प्रमाणित गरेपछि मात्रै नागरिकता दिने व्यवस्था गर्ने स्पष्ट पार्नुभयो। उहाँले प्रमाणित नभई तेस्रो लिङ्गी भन्न नमिल्ने भएकाले चिकित्सकहरूले उनीहरूलाई प्रमाणित गरेपछि मात्रै नागरिकता दिने व्यवस्था गर्न लागि बताउनुभयो।
नागरिकताको अभिलेखमा मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा तेस्रो लिङ्गीको लैङ्गिक पहिचानको विवरण समेत खुलाउनु पर्नेछ भनेर अभिलेखमा खुलाउँदा नि उसको चाहिँ चाहियो कि म चाहिँ तेस्रो लिङ्गी हुँ भन्ने चाहिँ चिकित्सकबाट आएपछि मात्रै त्यहाँ खुलाउने अभिलेखमा। त्यसैले अब हामीले यो फ्लेक्सिबल टाइपले चाहिँ नि इजी वेमा ओरिएन्टेसनलाई चाहिँ त्यो परिवर्तन गरिदिँदै गर्न थाल्यौँ भने भोलि त्यो 1 लाख होइन, यहाँ चाहिँ नि अरू चाहिँ त्यो खालकोतिर ओरिएन्टेसन हुनेहरूको लाख चाहिँ बढ्छ होला अझ, र परिवर्तन पनि भइ नै राख्छ होला भने अब यो खालको अवस्था चाहिँ आउँछ। त्यसैले यो कुरोलाई चाहिँ त्यति चाहिँ नै इजिली चाहिँ रूपमा चाहिँ जानुहुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अदालतले सर्वोच्च अथवा अदालतबाट चाहिँ दिएको आदेशलाई पालना गर्नेतर्फ चाहिँ हामी कार्यान्वयन गर्नेतर्फ चाहिँ जान्छौँ, तर ऐनबाट होइन, हाम्रो चाहिँ आदेशबाट चाहिँ कार्यान्वयन गर्नेतिर जाने हो कि भन्ने मलाई लाग्छ।
विधेयकमा तेस्रो लिङ्गीलाई पनि नागरिकता दिने व्यवस्था गरिए पनि उनीहरू तेस्रो लिङ्गी भए नभएको छुट्याउने आधार पेश गरिएको छैन। सचिव राईले तेस्रो लिङ्गीलाई नागरिकता दिँदा उनीहरू तेस्रो लिङ्गी हुन् होइनन् भन्ने प्रमाण आवश्यक हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अब मुलुकमा पृथकतावादी आन्दोलन समाप्त भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सीके राउत पृथकतावादी आन्दोलन छाडेर सरकारसँग आउनु ठूलो सफलता भएको पनि स्पष्ट पार्नुभयो। उहाँले सीके राउत मूलधारको राजनीतिमा आएसँगै मुलुकमा पृथकतावादी आन्दोलन, समूह, संगठन केही पनि नरहेको पनि बताउनुभयो। सीके राउतले संविधान मानेर मूलधारको राजनीतिमा आउनुलाई केहीले शंकाको दृष्टिले हेरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि पनि व्यक्त गर्नुभयो। पृथकतावादी आन्दोलन छाडेर मूलधारको राजनीतिमा आउनु र ल्याउनु मुलुकको सुशासन र विकासका लागि सफलता भएको प्रधानमन्त्री ओलीको ठहर छ। राष्ट्रिय किसान आयोगले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सीके राउत मूलधारको राजनीतिमा आएको शंका नगर्न पनि आग्रह गर्नुभयो।
एउटा पृथकतावादी मागसहितको समूह पनि नेपालमा थियो। अस्तिको दिनसम्म पृथकतावादी माग राखेर, छुट्टै स्वतन्त्र राज्यको माग राखेर हिँडिरहेको एउटा समूह पनि थियो। तर अस्तिको दिनबाट त्यस समूहले मूलधारको राजनीति गर्ने, देशको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो। संविधान प्रदत्त हक अधिकारभित्र जनताका अभिमतलाई, जनता भावनालाई कदर गरेर आफ्ना आग्रह छोडेर मूलधारको राजनीतिमा प्रवेश गर्यौँ भनेर कुनै पृथकतावाद छैन, पृथकतावादी आन्दोलन, मुभमेन्ट, समूह, सङ्गठन केही पनि छैन नेपालमा। यद्यपि केही केही मान्छे कुना काप्चामा कता कति देशबाट छटपटाएका छन् कि अडिएका छन्, के के चित्त बुझेका छैन। मैले भन्ने गरेको छु, हिन्दीमा एउटा भनाइ छ, खिसियाई बिल्ली खम्बा नोचे, बिरालो रिसायो भने मान्छेलाई केही गर्न सक्दैन, किन मान्छेले पिट्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। खाँबोले त केही गर्दैन, त्यसकारण केही केहीले खाँबो चिथोरेको देखिन्छ, किन चिथोर्छन् थाहा छैन। तर पृथकतावाद छोडेर राष्ट्रिय मूलधारको राजनीतिमा आउनु र त्यसरी ल्याउनु त्यो सफलता र सकारात्मक होइन भने के चाहिँ हुन्छ सकारात्मक? संविधान मानेर चल्छु भन्नु चाहिँ सकारात्मक होइन भने शङ्का छ अरे, शङ्का भन्ने कुरा उसले भनिराखेको छ, शङ्का छ, फेरि शङ्का त्यसमाथि। त्यसकारण यो शङ्का, षड्यन्त्र, धोका, त्यस्ता कुराहरूमाथि मेरो विश्वास छैन।
प्रधानमन्त्री ओलीले सीके राउत मूलधारको राजनीतिमा आउँदा केही मान्छे छटपटाएको उल्लेख गर्दै त्यसलाई मान्छेसँग रिसाएको बिरालोले खाबो चिथोरेको घटनासँग तुलना पनि गर्नुभयो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि आफ्नो अभियानलाई तीव्रताका साथ अघि बढाएको दावी पनि गर्नुभयो। हवाई टिकट नपाएपछि हुम्ला जाने यात्रु सुर्खेतमा अलपत्र परेका छन्। सड़क यातायातको विकल्प नभएको हुम्लामा नियमित हवाई उडान नहुँदा समस्या भएको हुम्लाबाट व्यापार गर्न सुर्खेत पुग्नुभएका शेरबहादुर रोकाईले बताउनुभयो। निजी एयरलाइन्स कम्पनीका जहाजले मानिसलाई उडाउनु भन्दा काग्रो सामानहरू ओसार्दा फाइदा हुने भए पनि यात्रुका लागि हप्ताको एकपटक उडान भर्ने गरेको सुर्खेत स्थित गोमा एयर कम्पनीका चन्द्रजङ शाहीले बताउनुभयो। हुम्लाको लागि यात्रु उडान गर्दा 50% जहाज कम्पनीलाई घाटा पर्ने भएकाले काक्रोमा उडान गरे 11,000 मुनाफा हुने गरेको पाइएको छ। निजी एयरलाइन्सका जहाजले सुर्खेत र नेपालगंजबाट हुम्लाका लागि नियमित यात्रु उडानका लागि सरकारले गरेको सम्झौता तोडेर मनपरी भाडा उठाएर उडान भर्ने गरेको खारपुनाथ गाउँपालिका 1 शक्ति बहादुर एडीको भनाइ छ। हवाई टिकट नपाउँदा सुर्खेतमै 40 जना यात्रु ऋण गरेरै होटलमा बस्नुपर्ने बाध्य भएको यात्रुहरूको भनाइ छ। हवाई टिकटका लागि हप्तौंदेखि विमानस्थलमा धाउने र साँझ पख होटलमा फर्किने गरेको सिमकोट गाउँपालिका 5 का गोरा राउतले बताउनुभयो। नेपालगंज र सुर्खेतबाट हुम्लाका लागि हवाई उडान भर्दै आइरहेका निजी कम्पनीका जहाज गोमा एयर, तारा एयर र सीता एयरले भाडादर एउटै तोकिए तापनि अहिले विभिन्न कारण देखाउँदै निजी विमान कम्पनी र काक्रोमा काम गर्ने कम्पनीका मालिकहरूले मनपरी भाडा उठाउने गरेको यात्रुले बताएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुगी प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको विकास दिउसै टर्च बालेर खोज्दा पनि नदेखिएको प्रतिपक्ष दलको ठहर। प्रदेश सभामा मन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था गर्न सांसदको माग। सुर्खेत मोडेल कलेजको 8औं वार्षिक साधारण सभा सम्पन्न। कलेजले आगामी वर्षबाट थप नयाँ शैक्षिक कार्यक्रम लागू गर्दै। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल। देशको एक ठाउँबाट अर्को ठाउँमा बसाई सरे पनि हालको ठेगानाबाट नागरिकता पाइने। सीके राउत आन्दोलन छाडेर सरकारसँग आउनु ठूलो सफलता भएको सरकारको दावी। मुलुकमा पृथकतावादी आन्दोलन समाप्त भएको प्रधानमन्त्री ओलीको भनाई। कर्णालीका हिमाली जिल्लामा नियमित हवाई उडान नहुँदा यात्रु अलपत्र। निजी एयरलाइन्स कम्पनीका जहाजहरू कार्गोमा केन्द्रित भएको यात्रुहरूको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।